नमस्कार। जनताद्वारा जनताका लागि सञ्चालित जनता टेलिभिजनमा हामीले सधैँ सत्यको पक्षमा उभिएर समाजमा सकारात्मक परिवर्तन ल्याउन जनउत्तरदायी पत्रकारितालाई रोजेका छौँ। यसै प्रतिबद्धताको मूर्त रूप हो हाम्रो खोजमूलक टेलिभिजन कार्यक्रम बाइलाइन। सुशासन, समृद्धि र सामाजिक न्यायका लागि नागरिक पत्रकारिताको मूल मर्मलाई आत्मसात गर्दै बाइलाइनले हरेक श्रृङ्खलामा सप्रमाण नयाँ खुलासा गर्ने जमर्को गरेको छ। आजको समयमा जहाँ सूचनाको ओहिरो लागेको छ, हरेक समाचारमा तथ्य होइन स्वार्थ जोडिएको छ। मिथ्या र भाषणबाजी सत्ता स्वार्थमा जोड घटाउने समाचार बनिरहेका छन्। सतही पत्रकारिताले जनताको वास्तविक आवाज र पीडा बोल्न सकिरहेको छैन। भाइरल हुने लोभ, सामाजिक सञ्जालमा भ्युज बटुल्ने चेष्टा मात्र भइरहेछ यहाँ। त्यसैकारण तथ्यमा आधारित र गहन विश्लेषणसहितको पत्रकारिता टड्कारो भइसकेको छ। बाइलाइन सप्रमाण समाचारको सिद्धान्तमा अडिग रहँदै हरेक घटना र मुद्दाको सत्यता नजिक पुग्नेछ। यो केवल समाचारको प्रस्तुति मात्र नभई सत्यको खोजी र त्यसलाई पस्किने एउटा सार्वजनिक अभियान हो। जनता टेलिभिजनको खोजमूलक खबर सङ्गालो बाइलाइनले समाजका विभिन्न तहमा व्याप्त विसङ्गति, भ्रष्टाचार र अन्यायलाई उजागर गर्नेछ। बाइलाइन मार्फत हामी जनतालाई सूचित मात्र गर्दैनौँ, उनीहरूलाई कर्तव्यबोध गराउँदै सशक्त, जिम्मेवार र जवाबदेहिताको पैरवी गर्न प्रेरित गर्नेछौँ। नागरिक पत्रकारिताले मात्रै समाजमा वास्तविक परिवर्तन ल्याउन सक्छ। आजबाट नागरिक पत्रकारिताको नयाँ अध्याय बाइलाइन सुरु भएको छ। आइभीएफ अर्थात् इनभिट्रो फर्टिलाइजेसन बाँझोपनबाट पीडित दम्पतिका लागि विज्ञानले दिएको एउटा वरदान हो। के तपाईँलाई थाहा छ यही जीवन दिने प्रविधि कसरी ठगी, अनैतिकता र मानव अङ्ग तस्करीको माध्यम बनिरहेको छ? हामी कहाँ आइभीएफको आशाले क्लिनिक पुगेका कतिपय दम्पति र महिलाहरू मानव तस्करीको यस्तो जालोमा फँसेका छन् जसको कल्पनासम्म गर्न सकिन्न। बाइलाइनको यो श्रृङ्खला आइभीएफको आडमा भइरहेको आपराधिक धन्दामाथि केन्द्रित छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, तपाईँका नाबालिग छोरीहरूको शरीर मारेर अर्थात् बेहोस बनाएर कसैले डिम्ब निकालेर लाखौँ मूल्यमा बेच्छ अनि सावधानी अपनाउन भएन भने तपाईँका कलिला नानीहरूले जिउँदै नर्क भोग्नु पर्नेछ। कसैको ललाइ फकाइको शिकार भएका दुई नाबालिगलाई त्यस्तै भएको छ। अहिले डिम्ब तस्करहरूको शब्दजालमा परेर काठमाडौँ बबरमहल स्थित होप फर्टिलिटी सेन्टर पुगेका दुई बालिकामाथि सोच्नै नसकिने अपराध भएको छ। हेरौँ घटना विवरण समेटिएको यो रिपोर्ट।
18 वर्ष मुनिका बालिकालाई आर्थिक प्रलोभनमा पारेर अवैध डिम्ब बेचबिखन गर्दै आएको काठमाडौँ बबरमहल स्थित होप फर्टिलिटी एन्ड डायग्नोस्टिक क्लिनिकका सञ्चालक सहित कर्मचारीहरू साउन पहिलो साता पक्राउ परे। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले फर्टिलिटी सेन्टरकी जस्टिना प्रधान, डाक्टर असीम अधिकारी, डाक्टर स्वस्ति शर्मा, मालिनी चौधरी र एलिसा ओलीलाई पक्राउ गरेर अनुसन्धानको लागि म्याद थप गर्न जिल्ला अदालत काठमाडौँमा पेश गर्यो। तर विडम्बना, उनीहरू तत्काल हाजिर जमानीमा छुटे। प्रजनन स्वास्थ्य र डिम्बदान सम्बन्धी स्पष्ट कानुन नभएको बहानामा बालिकाहरूको स्वास्थ्यमाथि गम्भीर खेलवाड गर्नेहरूलाई थुनामा राखिएन। यहाँनिर बालबालिका विशेष हुन् भन्ने कुराले कुनै माने राखेन। ऐन कानुनका किताब पल्टाइयो, दफा हेरियो, आरोपीलाई थुना बाहिरै बसेर अनुसन्धान गर्ने सुविधा प्रदान गरियो। 18 वर्ष नपुगेका किशोरीलाई आर्थिक प्रलोभन देखाएर 9 देखि 10 दिनसम्म इन्जेक्सन दिई बेहोस पारी डिम्ब झिकिएको पहिलो उजुरी मानव बेचबिखन तथा अनुसन्धान ब्युरोमा परेको थियो। डिम्ब सङ्कलन कार्यमा बेचबिखन सम्बन्धी कानुन आकर्षित नभएपछि मानव बेचबिखन तथा अनुसन्धान ब्युरो बबरमहलले यसको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई सुम्पियो।
पीडित जुन किशोरीहरूको जसको डिम्ब निकालियो, उहाँहरूको चाहिने बुवा आमाहरू आएर उहाँहरूलाई अलिक समस्या भएको, स्वास्थ्यमा गडबडी भएको, कोही अलिकति मानसिक रूपमा पनि थोरै विक्षिप्त भएको कुराहरू आइसकेपछि हामीले यो चाहिँ गैर कानुनी हो, यसमा अध्ययन गर्नुपर्छ थप भनेर सुरुमा बुझ्यौँ र बुझ्दाखेरि गैर कानुनी रूपमै अङ्गहरू त्यसरी चाहिने डिम्ब निकालेको पाइए पछाडि हामीले कानुन अध्ययन गऱ्यौँ। त्यसमा जुन बालबालिकालाई रिसर्च गरिएको छ, परीक्षण गरिएको छ, ती कुराहरू चाहिँ बालबालिका सम्बन्धी जुन ऐन छ त्यसका पनि विरुद्ध हुने देखिसके पछाडि प्रारम्भिक रूपमा त्यसको चाहिने अनुसन्धान गरिसकेपछि हामीले त्यसको थप जाँचबुझ कारवाहीको लागि केन्द्रीय अनुसन्धान ब्युरो समक्ष अनुरोध गऱ्यौँ र त्यसरी नै अहिले संयुक्त रूपमा अरू थप कारवाहीहरू भइरहेको र त्यसको मुद्दाको थप जाँचबुझ अनुसन्धान र फाइल चाहिँ केन्द्रीय अनुसन्धान ब्युरोले हेरिरहेको अवस्था छ।
सीआईबीले अनुसन्धान गरिरहेको भए पनि यो घटनालाई अन्य कानुनले छुन्छ कि भनेर सरसल्लाह सबैतिर भइरहेको छ। नेपालको हकमा डिम्ब बेचबिखन आफैमा गैर कानुनी कुरा हो। त्यसमाथि पनि बालिकाको ज्यान जोखिममा पारेर डिम्ब झिकिएको घटना आफैमा असह्य अपराध हो। नेपालको कानुनले डिम्ब किनबेचको कल्पना नै गरेको छैन। तर पछिल्लो समय जथाभावी खुलेका आइभीएफ सेन्टरले महिलाबाट डिम्ब निकालेर किनबेच गतिविधि निर्वाध गरिरहेका छन्। हुँदा हुँदा बालिकाकै डिम्ब झिकियो। डिम्ब वा अन्डा निकाल्ने प्रक्रिया आफैमा सहज छैन। महिनावारीको दोस्रो वा तेस्रो दिनदेखि औषधि सेवन गर्नुपर्छ। त्यसपछि करिब 10 देखि 14 दिनमा अन्डा तयार हुन्छ। तर यहाँनिर अप्राकृतिक रूपमा औषधि वा इन्जेक्सन दिएर अन्डा निकालिएको छ। डिम्बको गुणस्तर उमेरसँग सम्बन्धित छ। 30 वर्ष नागेपछि अन्डाको गुणस्तरमा ह्रास आउँछ भन्ने मान्यता अनुसार केही क्लिनिकहरूले 20 देखि 25 वर्ष मुनिका महिलालाई प्राथमिकतामा राख्ने गरेका छन्। तर होप फर्टिलिटीले बालिका प्रयोग गर्नुको कारण के हो? यस मामिलाका विज्ञ आफै चकित परेका छन्।
यो डिम्ब कलेक्सन मात्रै होइन, अरू उपचार गर्दा पनि हामीले केही गर्न पर्यो भने उसको मात्रै कन्सेन्टले हुँदैन, गार्जेनको कन्सेन्ट चाहिन्छ 18 वर्षभन्दा पहिला भन्छौँ हामी, होइन? किनभने उसले डिसिजन गर्न सक्दैन भनेर फ्यामिली मेम्बरको कन्सेन्ट खोज्या हो नि त। त्यसो भएर अब यी बच्चैहरूको चाहिँ लिँदा र 20, 22, 24 वर्षको लिँदा खास चाहिँ फर्टिलिटीमा पेट बोक्ने कुरामा आइभीएफको सक्सेस हुने कुरामा फरक पर्दैन। कतै यो लिँदाखेरि चाहिँ अलि यो कुरा चाहिँ जो डाक्टरहरूले लिनुभयो त्यो याद गरिएन कि बच्चाहरूको नलिनुपर्ने भन्ने उहाँहरूलाई हेक्का भएन कि बच्चाहरूको लिँदैमा राम्रो हुन्छ भन्ने कुरा त होइन नि।
जनस्वास्थ्य सेवा नियमावली 2077ले आइभीएफ लगायतका सेवालाई विशिष्टीकृत सेवा भनेर परिभाषित गरेको छ। तर निसन्तानलाई सन्तान दिने नाममा मानवीय चेतना नै गुमाएर नाबालिकामाथि शोषण, जीव ज्यानको खतरा तथा भविष्य बर्बाद पार्ने घटना हुँदा समेत सर्वत्र मौनताले गम्भीर प्रश्न उब्जाएको छ। होप फर्टिलिटीले जन्माएको घटनालाई स्वास्थ्य मन्त्रालयले भने अकल्पनीय भनेको छ।
यो हदसम्म बिक्री वितरणै होला, कालोबजारी नै होला भन्ने किसिमको त्यहाँ परिकल्पना गरिएको छैन। मानव अङ्ग प्रत्यारोपण ऐन र नियमावली छ, त्यसमा पनि मृगौलाको बारेमा अन्य अङ्गको बारेमा बोलिएको तर डिम्ब र शुक्रकीटको बारेमा नबोलिएको हुनाले अब चाहिँ हामीले त्यो मानव अङ्ग प्रत्यारोपण ऐन पनि संशोधन गर्ने गरी चाहिँ गृह कार्य चाहिँ थाल्दैछौँ। अब शुक्रकीट डिम्ब पनि एउटा अङ्ग सरह नै हो, त्यस कारणले गर्दा ती चिजहरूको पनि त्यसरी कालोबजारी हुन्छ, बिक्री वितरण हुन्छ भनेपछि कानुनी रूपमा बन्देज गरेर जरुरत पर्नेहरूलाई पनि थर्ड पार्टी एउटा जुरी कमिटी भने जस्तै बाहिरबाट सरकारी निकाय, त्यसपछि त्यही अनुसार विज्ञहरू राखेर एउटा कमिटी बनाएर त्यसले स्वीकृति दियो भने मात्रै दोस्रो व्यक्तिलाई चाहिँ दिन सकिने।
यो घटनापछि टोल टोलमा खुलेका आइभीएफ सेन्टरहरूको नियमनबारे स्वास्थ्य मन्त्रालय गम्भीर देखिए पनि बालिकामाथि भएको हिंसालाई अपराधीकरण गर्न कानुन अभाव भएको स्वीकार गरेको छ। सरकारले बनाएको विशेष मापदण्ड पुरा गरेका 25वटा आइभीएफ सेन्टरले मात्रै सञ्चालनको अनुमति पाएका छन्। तर तिनले महिनै पछि सरकारलाई विवरण बुझाउनु पर्छ। नवीकरणमा कडाई गरिएको छ र पनि आइभीएफ सेन्टरका नाममा गैर कानुनी गतिविधि भइरहेका छन्।
हो, आइभीएफ सेन्टरका नाममा यहाँ खुलेआम गैरकानुनी गतिविधि भइरहेका छन्।
तर राज्य संयन्त्र र सरकारवालाहरू देखेको नदेखे, सुनेको नसुने र तैचुप मैचुपको मौनता साधिरहेका छन्। हामी घटनाको सम्बन्धमा सोधखोज र अनुसन्धान गर्न कहाँ कहाँ पुगेनौँ। अनुसन्धानमूलक निकायदेखि सिंहदरबारसम्म, अवैध धन्दा चलाउने फर्टिलिटी सेन्टरदेखि सरकारवाला र संसदसम्म, तर एकाध निकाय वा सरकारवाला बाहेक अन्यले यो घटना नियमित नियति जस्तै हो भन्ने बाहेक कुनै भाव व्यक्त गरेनन्। तर 18 वर्ष मुनिका बालिकाहरूमाथि गरिएको जघन्य अपराध संवेदनशील हो भनेर कसैले औँला ठड्याएर भनेनन्। बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि, मानवाधिकार सम्बन्धी विभिन्न घोषणापत्र र नेपालको संविधान ऐन कानुनले बोलेको व्यवस्थाबारे समेत अनभिज्ञता जनाइनुले जिम्मेवार निकाय तथा सरकारवालाको नियतमाथि प्रश्न उठ्छ। हो फर्टिलिटीले निर्दोष बालिकाहरूमाथि गरेको शोषणलाई अपराध करार गर्न के कानुन नै छैन त? हेरौँ यो रिपोर्ट।
बालबालिका सम्बन्धी ऐन 2075 को परिच्छेद 1 को प्रारम्भिक अर्थात् परिभाषामै बालबालिका भन्नाले 18 वर्ष उमेर पुरा नगरेको व्यक्ति सम्झनु पर्दछ भनिएको छ। यस्तै मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064ले समेत 18 वर्ष उमेर पुरा नभएको व्यक्तिलाई बालबालिका मानेको छ। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को परिच्छेद 1 को परिभाषामै किशोर किशोरी भन्नाले 10 देखि 19 उमेर समूहको व्यक्ति सम्झनुपर्छ भनेको छ। यसको अर्थ 19 वर्षसम्मका किशोर किशोरी बालबालिका नै हुन् भन्ने हो। नेपालको संविधान 2072ले मौलिक हकमै बालबालिकाको हक समेटेको छ। यसैबाट पुष्टि हुन्छ बालबालिका विशेष हुन्। बालबालिका सम्बन्धी ऐन 2075ले प्रत्येक बालबालिकालाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार हुनेछ मात्रै भनेको छैन। बालबालिका सम्बन्धी सम्बन्धित कार्य गर्ने प्रत्येक निकाय तथा संस्थाका अधिकारीले हरेक काम गर्दा बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिकता दिई आवश्यक बालमैत्री प्रक्रिया अपनाउनु पर्ने भनेको छ, जहाँ परिवार वा संरक्षकको दायित्व समेत सम्झाइएको छ। बाबु आमा परिवारका सदस्य तथा संरक्षकले बालबालिकाको शिक्षा, स्वास्थ्य तथा शारीरिक वा मानसिक विकासमा असर पर्ने गरी कुनै पनि गतिविधि गर्नु गराउनु हुँदैन। राज्य अथवा सरकारले विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाको दायित्व उठाउनु पर्ने कुरा पनि ऐनले सम्झाएको छ, बोलेको छ। बालबालिकाको संरक्षण गर्ने दायित्वबाट पन्छिएका खण्डमा संरक्षणकर्तालाई नै नसिहतको व्यवस्था गर्दा समेत बालबालिकामाथि सोच्नै नसकिने हिंसा एवं अपराध भइरहेका छन्। त्यसको नयाँ उदाहरण बन्यो हालसालै 18 वर्ष मुनिका बालिकालाई 9-10 दिनसम्म इन्जेक्सन दिई र बेहोस बनाएर व्यापारिक प्रयोजनको लागि डिम्ब सङ्कलन गरिएको घटना। बालबालिका सम्बन्धी ऐन 2075 को परिच्छेद 6 दफा 60ले प्रदेश र स्थानीय तहमा समेत बाल अधिकार समिति रहने भनेको छ। यसले तिनै तहका सरकार बालबालिकाबारे उत्तिकै जिम्मेवार छन् भन्ने अर्थ लाग्छ। त्यसभन्दा माथि दफा 59ले सङ्घमा राष्ट्रिय बाल अधिकार परिषद रहने भनेको छ। तर सङ्घीय सरकारको विभागीय मन्त्रालयलाई नै यो घटनाबारे मतलब छैन। घटनापछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गर्ने बाहेक अन्य सरकारी निकायले खासै चासो देखाएका छैनन्। आइभीएफ सेन्टरहरूको नियमन र अनुगमन गर्ने जिम्मा कसको हो भन्नेमा समेत स्पष्टता छैन। कानुन निर्माणमा संलग्न हुने सांसदहरू बेखबर छन्। बालबालिकाको नामै जोडिएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय टुलु टुलु हेरेर बसेको छ। अनुसन्धान चलिरहेको घटनाबारे अहिले नबोलौँ भन्दै पन्छिरहेका छन् सरकारी अधिकारीहरू। क्यामेरामा बोल्न नचाहेका उनीहरू उल्टै नाक फुलाएर भन्छन्, पीडितहरू शरण परेको भए चाहिँ सेल्टरमा राख्थ्यौँ, अभिभावकहरू कहाँ छन्, यत्रो हुँदा के गर्दैछन् भनी उल्टै प्रति प्रश्न गर्छन् उनीहरू। निर्दोष बालिकाहरूको ज्यान खतरामा पारेर पैसा कमाउने धन्दा चलाएकाहरू कानुनी कारवाहीबाट उम्किने अनेकौं बाटो खोजिरहेका छन्। तर बालबालिकाको संरक्षण गर्ने सिङ्गो राज्य संयन्त्र, न्यायालय र सरोकारवालाहरू भने सबै मूक दर्शक बनिरहेका छन्। बालबालिका विरुद्धको कसुर गर्नेलाई के कारवाही हुँदैन? बालबालिका सम्बन्धी ऐनको दफा 66(2 बमोजिम कसुर गरेको खण्डमा प्रचलित कानुन बमोजिम हदम्याद तोकिएको बाहेक कसुर भएको मितिले 1 वर्षसम्म मुद्दा दायर गर्न सकिने व्यवस्था छ। दफा 66 को त बमोजिम अर्थात् प्रचलित कानुन विपरीत बालबालिकाको अङ्ग झिक्ने कार्य गरे 5 लाख जरिवाना र 10 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ।
दफा 66(2) थ बमोजिमको कसुर गरेमा 75,000 जरिवाना र 3 वर्षसम्म कैद सजाय तोकिएको छ। सोही दफा 66(2) थमा औषधि तथा अन्य कुनै पनि परीक्षणको लागि बालबालिकाको प्रयोग गरेको कार्यलाई किटान गरिएको छ। बालबालिका विरुद्धको कसुर गर्दा जरिवाना र कैद मात्र नभई क्षतिपूर्ति समेत सुरु जरिवानाकै बराबर हुने गरी तिर्नुपर्ने व्यवस्था छ, यानि कि दोब्बर रकम भर्नुपर्छ। तर अहिले होप फर्टिलिटीले गरेको कसुरलाई अपराधीकरण गर्न अनुसन्धानमूलक निकायलाई हम्मे हम्मे परेको छ। कुन कुन दफा अथवा कुन उपदफा टेकेर कसुर स्थापित गर्ने भन्ने अन्यल छ अनुसन्धान अधिकारीहरूलाई।
नाबालिकाको अभिभावकहरू हाम्रै ब्युरो अन्तर्गतको मानव बेचबिखन अपराध गर्ने अनुसन्धान गर्ने ब्युरो उहाँ जानुभएको रहेछ। त्यो ब्युरोको क्षेत्राधिकारभन्दा बाहिरको भएपछि यो हामी कहाँ रिफर भएर हामीले कारवाही अगाडि बढाएका छौँ। नाबालक नाबालिका भनेपछि यसै संवेदनशील समूहमा पर्छ। नाबालक नाबालिका, वृद्ध वृद्धाहरू, ज्येष्ठ नागरिकहरू। त्यही भएर कानुनले पनि छुट्टै कानुन व्यवस्था गरेर संरक्षणको व्यवस्था गरेको छ नाबालक नाबालिकाको हकमा। र त्यही अनुसार अहिले त्यही ऐन अनुसारै हामीले अनुसन्धान प्रक्रिया सुरु गरेका छौँ।
केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले होप फर्टिलिटीका सञ्चालक तथा त्यसमा संलग्न व्यक्तिहरूमाथि अनुसन्धान जारी राखेको छ। तर अनुसन्धान भइरहेको छ मात्र बालबालिका सम्बन्धी ऐनलाई टेकेर। बालिकाको डिम्ब झिक्ने कार्यलाई अपराधीकरण गर्न अन्य कुनै स्पष्ट कानुनी व्यवस्था नभएको भन्दै हाल बालबालिका सम्बन्धी ऐनलाई टेकेर अनुसन्धान भइरहेको हो। घटना घटिसक्यो, पीडित बालिकाहरूको मानसिक स्वास्थ्यमा दीर्घकालीन असरको जोखिम निम्तिसक्यो, तर अवैध रूपमा डिम्ब झिक्नेहरूमाथि कसुर स्थापित हुँदैन कि भन्ने आशंका बढेर गएको छ।
अब हामीसँग अहिले प्रचलित कुनै पनि कानुनले यस्ता कार्यलाई अपराधीकरण नगरेको, अपराध भनेर घोषणा नगरेको अवस्था रहेछ भनेदेखि हाम्रो निर्णय चाहिँ त्योभन्दा अलिक फरक पनि हुनसक्छ। विद्यमान कानुन अपर्याप्त भएको, अपूर्ण भएको, अस्पष्ट भएको अवस्थामा राज्यले कतिपय कुराहरूलाई नियमन गर्न कानुन बनाउनु पर्ने अवस्था नै हुनसक्छ। भइरहेको कानुनको रिक्तता अथवा अभावको अवस्थामा नयाँ कानुन बन्ने भनेको कुरो राज्यको आफ्नो रेगुलर जिम्मेवारीभित्रको विषय हो।
नेपालको हकमा यो घटना नौलो हो भनिएको छ, तर नौलो वा पुनरावृत्ति जे सुकै भए पनि कानुनले नबोलेको वा मौन रहेको फेरो समातेर अबोध बालिकाहरूमाथि यस्तो घृणित कार्य गरिनु महापाप हो। बालबालिकामाथि गरिएका कुनै पनि हिंसा क्षम्य छैनन्। यस्तो कसुर गर्ने व्यक्ति नैतिक रूपमा पतित मानिन्छन्, तिनको सार्वजनिक जीवनको प्राण खोसिन्छ। बालबालिका सम्बन्धी ऐनको दफा 67ले समेत त्यस्ता व्यक्तिहरू निजी संस्थामा समेत नियुक्त, मनोनित वा निर्वाचित हुन 10 वर्षसम्म अयोग्य हुने व्यवस्था समेत गरेको छ, जहाँ भविष्यमा बालबालिकासँग प्रत्यक्ष जोडिएका अथवा सम्बन्ध राखी गर्नुपर्ने कार्यका लागि वा त्यस्तो निजी सङ्घ संस्थामा नियुक्त, मनोनित वा निर्वाचित हुन 10 वर्षसम्म योग्य मानिने छैन भनिएको छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनले समेत दास तुल्याउने, बाधा बनाउने कार्यलाई मात्र शोषण भनेको छैन। प्रचलित कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने कार्य समेतलाई शोषण भनेको छ। तर कानुनको छिद्र प्रयोग गरेर मानवीय संवेदना समेतलाई भुल्दै बालिकाको डिम्ब झिक्ने कार्यमा संलग्नहरू डिम्ब सङ्कलन प्राविधिक रूपमा कानुनले भनेको अङ्गभित्र नपर्ने व्याख्या गरेर हिँड्नु राज्य व्यवस्थामाथि धावा बोल्नु मात्र होइन, कानुनी राज्यको उपहास हो। बालिकाको डिम्ब झिक्ने कार्यलाई अपराधीकरण गर्ने सन्दर्भमा तीनै तहका सरकार, संसद र सरोकारवाला सबै गम्भीर हुनैपर्छ। कानुनको अभाव देखाएर अपराध लुकाउन तथा अपराधी उम्काउन मिल्दैन। आवश्यक परे फास्ट ट्र्याकमा कानुन निर्माण गरिनुपर्छ।
हो, अपराधको जात हुँदैन। धनी गरिब साना ठुला सबै हुन सक्छन् अपराधको शिकार। र अपराध गर्नेहरू कुनै अर्को ग्रह वा पिण्डबाट आउने होइनन्। कुनियत र आपराधिक संस्कार भएका मान्छेहरू तपाईँ हाम्रै वरपर छरछिमेक टोल समाजमा जताततै हुन सक्छन्। होसियार हुनुहोस्। हो फर्टिलिटीले जस्तै अरू कसैले तपाईँ हाम्रा नानीहरूको ज्यानै लिने गरी सेल तथा अङ्ग तस्करी गर्न सक्छन् र कसैले हेरिदेला गरिदेला भनेर पनि नबस्नुहोस्। तपाईँहरू आफै चनाखो हुन जरुरी छ। निर्दोष नफसोस्, दोषी नउम्कियोस्। तपाईँको एक आवाज मुलुक बदल्ने अस्त्र बन्न सक्छ। कानुनको परिपालना सबैले गर्नुपर्छ।
कानुनको दृष्टिमा सबै समान छन्। कानुनले नसमेटेका विषय व्यक्ति विशेषको खेलोखण्ड होइन, राज्यको दायित्व हो। कानुन पालनामा राज्यले विभेदको व्यवहार गर्नु नागरिकमाथिको अन्याय मात्र नभई व्यवस्थामाथिकै खतरा हो। होप फर्टिलिटीले गरेको गैर कानुनी धन्दाबारे थप विवरण लिएर आउनेछौँ विश्रामपछि। विश्रामपछि अब बाँकी प्रसङ्ग। कानुनकै लागि रोइकराई गर्नुपर्ने र अनुनय विनय गर्नुपर्ने होइन। आम नागरिकले भोगिरहेका पीडा र त्यसले निम्त्याउने दूरगामी असरलाई मध्यनजर गर्दै आवश्यकताले बनाइनु पर्ने हो कानुन। पावर र पहुँच हुनेहरूको जुक्ति होइन कानुन। भुइँमान्छे आम जनसाधारणको न्याय र मुक्ति हो कानुन। बालिकाहरूको डिम्ब तस्करी गरेर मुनाफा र आर्थिक लाभको चुली निर्माण गर्नेहरूलाई सुली चढाउने कायदा बन्नुपर्छ कानुन। सबै तह र तब्काबाट आवश्यकताको आवाज उठ्न जरुरी छ। हेरौँ यो रिपोर्ट।
महिलाको डिम्ब दान गर्ने कानुन नबनेको मुलुकमा बग्रेल्ती आइभीएफ सेन्टरहरू खुलेका छन्। तीमध्ये 25वटा आधिकारिक रूपमा दर्ता छन्, बाँकी अवैध। नेपालमा निजी क्षेत्रमा 2060 साल र सरकारी स्तरमा प्रसुति गृहमा 2068 सालदेखि आइभीएफ सेवा सुरु भएको रेकर्ड छ। निसन्तानलाई सन्तान दिने नाममा सामान्य निर्देशिकालाई टेकेर खुलेका आइभीएफ सेन्टरहरू मनोमानी चलिरहेका छन्। तिनको कुनै नियमन छैन, जसको गतिलो प्रमाण हो होप फर्टिलिटीले गरेको डिम्ब तस्करी। यसबारे कानुन बनाउन अत्यावश्यक छ।
किशोरीलाई आर्थिक प्रलोभन पालेर अवैध रूपमा डिम्ब झिकेर बेच्ने भनेको बेचबिखन हो। शरीरको अङ्गभित्रको जुन विषय चाहिँ लगेर जसलाई बाँझोपन छ उसलाई चाहिँ त्यसरी बेचिन्छ भने त्यसलाई पनि एक किसिमले व्याख्या गर्नुपर्छ र कानुन छैन भने कानुन तत्काल बनाउनको लागि हामीले अब विज्ञहरूको एउटा भेला गरेर हामी विज्ञहरूको सल्लाह लिएर यो विषयमा नेपाल सरकारलाई तत्काल राष्ट्रिय महिला आयोगले हामीले सिफारिस गर्नुपर्छ भन्ने हाम्रो छलफल भइराखेको छ। बालबालिका ऐन अन्तर्गत अनुसन्धान गरी 18 वर्ष मुनिका बालबालिका माथि भएकाले यस्ता व्यक्तिलाई कानुनमा आकर्षित मात्र नभई अनुसन्धानमा कमजोरी गर्न पाइँदैन भनेको छ। किशोरीको विषयमा कानुनको मात्रै व्याख्या गरेर होइन, व्यवहारिक कुरालाई पनि हेर्नुपर्छ भनेको छ।
संवैधानिक आयोगहरूले वर्षेनी विभिन्न अध्ययन अनुसन्धान गर्छन् र कार्यक्रम गर्छन्, तर ती निष्प्रभावी छन्। यो मुद्दामा कानुन निर्माणमा सरिक हुने विधायक अर्थात् सांसदहरू अझ बढी संवेदनशील हुनुपर्ने हो, तर उनीहरू आफ्नै नाबालिग छोरीहरूमाथि भएको घटनाबारे अनभिज्ञ हुनु अचम्म होइन। एकाध सांसदले तत्काल संसदमा कुरा उठाए पनि अन्यले यसमा मौनता साधिरहेका छन्। कतिपय सांसदले त यो विषय थाहै नभएको नाटक गरे। केही सांसदले संसद बैठकमा बोलिसकेपछि मात्रै बोल्ने जवाफ दिए। यो विषयबारे बोल्न आग्रह गरेपछि बल्ल तल्ल कङ्ग्रेस सांसद सीता मिजारले कानुन निर्माणको आवश्यकता औलाउनुभयो।
नाबालिकाहरूबाट चाहिँ डिम्ब निकाल्ने जुन काम भएको छ, यो असाध्यै अपराधिक काम हो। सरकारले त्यसको खोजी तलासी र त्यसलाई कसरी कानुनी कठघरामा ल्याउने भन्ने विषय त छँदैछ नै। यसलाई चाहिँ कानुन बनाएर यस्ता आपराधिक गतिविधि गर्नेहरूलाई कानुनी कठघरामा ल्याउनु आवश्यक छ। र एउटा स्वास्थ्यको दृष्टिकोणले, सामाजिक दृष्टिकोणले र भोलि उसले चाहिँ सन्तान उत्पादनको हिसाबले पनि यो चाहिँ असाध्यै रास आउने कुरा र अपराधीकरण र एउटा बच्चालाई, एउटा महिलालाई चाहिँ निसन्तान सन्तान हुनबाट जुन वञ्चित गर्ने कामहरू भइरहेछ, यो चाहिँ असाध्यै अपराधिक काम हो।
निसन्तानहरूलाई सन्तान दिलाउने विषय अति संवेदनशील हो। यसमा भावनाले काम गर्दैन, स्पष्ट कानुनी व्यवस्था जरुरी छ। डिम्बदान लिनु दिनु पर्ने नै भए पनि कानुन त विशेष व्यवस्था अनुसार गरिनुपर्ने आवाज उठेको छ।
छिटोभन्दा छिटो हामीले सदनमा उठाउने र त्यस पछाडि सम्बन्धित महिला तथा बालबालिका मन्त्रालयमा एउटा उजुरी र त्यस पछाडि त्यहाँ अलिकति गहन छलफल गरेर यस्तो खालको एउटा चाहिँ विकृतिलाई चाहिँ हामीले हटाउनुपर्छ र यो जसले जुन कार्य गरेको छ त्यो दण्डित गर्नुपर्छ।
र यो कुनै पनि हालतमा एउटा चाहिँ नाबालिकाहरूलाई जुन खालको एउटा चाहिँ यो व्यावसायिक ढङ्गले जसरी त्यो गर्यो, त्यो जघन्य अपराध हो र त्यो अपराधलाई मुद्दा हाल्नुपर्छ।
साँच्चै भन्ने हो भने आइभीएफ सम्बन्धी निर्देशिका नै नहुनु आफैमा विडम्बना हो। सेवा सञ्चालन गर्ने अनुमति दिनु मात्रै ठुलो कुरा होइन, त्यसको नियमन तथा नियन्त्रण सहितको कानुनी प्रावधान अत्यावश्यक छ।
आइभीएफका नाममा होप फर्टिलिटीले जन्माएको बेथिति फेरि पनि हाम्रा नाबालिग छोरीचेलीहरूको नियति नबनोस्। जबसम्म यस्ता सेवा तथा प्रयोजनका लागि स्पष्ट कानुन बन्दैन, तबसम्म अपराधीलाई कारवाही हुनै सक्दैन। आपराधिक गिरोहको मनोबल थप बढ्छ, घटना दोहोरिने जोखिम रहिरहन्छ। राज्यले प्रजनन स्वास्थ्य सम्बन्धी स्पष्ट कानुन ल्याउन जरुरी छ, जसले अन्डा डोनेसनको उमेर, प्रक्रिया र अपराधीलाई सजायको व्यवस्था गरोस्। साथै जनस्वास्थ्यको बागडोर सम्हाल्ने निकायले सबै आइभीएफ सेन्टरको नियमित अनुगमन तथा नियमन गरोस्। गल्ती गर्नेहरूले गल्ती स्वीकारौँ, अन्जानमा भएका भुलचुकबाट पाठ सिकेर आफूलाई सुधारौँ। त्यसो गर्न सकिँदैन भने दुवै हात खडा गरेर जिम्मेवारीबाट अलग्गिनु नै बेस। अटेर गरे तपाईँलाई बाइलाइनले बिउजाउनेछ। आजलाई बाइलाइन यति नै। अर्को श्रृङ्खलामा फेरि नयाँ खुलासा। नमस्कार।